नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ द्वन्द्व विज्ञ डाक्टर रामकुमार भण्डारी। उहाँसँग हामी खास गरी विस्तृत शान्ति सम्झौता 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता र त्यसको आधारमा 6 महिनाभित्र टुङ्ग्याउने भनिएको सङ्क्रमणकालीन न्यायको विषय 18 वर्षसम्म गिजो लिनुको कारण के होला र अहिले पछिल्लो पटक सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका लागि आयोगको पदाधिकारीका लागि 156 जनाले आवेदन दिएका छन्, अध्यक्षका लागि 31 जनाले आवेदन दिएका छन्। के अब यो शान्ति सङ्क्रमणकालीन न्याय टुङ्गिने प्रक्रियामा अगाडि बढेको हो? वर्तमान सरकार र त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा शक्ति यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनेतर्फ देखिन्छ र पछिल्लो पटक सदनले पारित गरेको कानुन टीआरसी विधेयक र त्यो विधेयकमा राखिएका केही प्रावधानहरू जो पीडित मैत्री भएनन् भनेर आवाज उठिरहँदाखेरि के साँच्चीकै द्वन्द्व पीडितहरूले अब स्थायी शान्ति र समाधानको बाटो पहिल्याउन सक्ने अवस्था बनेको हो त? यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। द्वन्द्वबाट प्रभावित व्यक्ति पनि हुनुहुन्छ र सङ्क्रमणकालीन न्यायको विषयमा पीएचडी गर्नुभएका व्यक्तित्व हुनुहुन्छ, जसले सङ्क्रमणकालीन न्याय विश्वका उदाहरणहरूको राम्रोसँग अध्ययन गर्नुभएको छ। उहाँसँग आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर रामकुमार भण्डारी, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत, आराम हुनुहुन्छ?
हस्, नमस्कार। एकदम ठिक छ।
अब सुरुवात चाहिँ विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ, 19 वर्षमा आजबाट प्रवेश गऱ्यौँ हामी। अब यो बिचमा 6 महिनामा टुङ्ग्याउने भनेर सम्झौता गरिएका विषय अझै टुङ्गिने छाँटकाट छैन। तपाईँ यही विषयमा पीएचडी पनि गर्नुभएको छ, राम्रोसँग नेपालको शान्ति प्रक्रियालाई नियाली पनि राख्नुभएको छ, अध्ययन गरिरहनु भएको छ। अब यो प्रक्रिया टुङ्गिन रोकिनुको कारण वा हामी चुकेको कहाँ कहाँ चुक्यौँ, कमजोरी कहाँ रह्यो, तपाईँको आँखाबाट हेर्दा के देखिन्छ?
हस्, तपाईँलाई धेरै धन्यवाद। यसका धेरै पृष्ठभूमिहरू छन् र 10 वर्ष लामो सशस्त्र सङ्घर्षलाई बिट मार्ने गरी जसरी राजनीतिक पार्टीहरूले राजनीतिक सम्झौता गरे र त्यो सम्झौतामा उनीहरूले गरेका प्रतिबद्धताहरू आफै कार्यान्वयन गरेनन्। त्यसको हामीले मुख्य कारण खोज्ने हो भने राजनीतिक दलको पनि मुख्य नेतृत्व हो भन्ने लाग्छ। अर्को कुरा चाहिँ शान्ति सम्झौतापछि बनेका विभिन्न सरकारहरू हामीले धेरै पटक संविधान सभा र अन्य चुनावहरू पनि देख्यौँ। ती चुनावहरूपछि बनेका सरकारहरू पनि प्रतिबद्ध देखिएनन्। त्यसरी हेर्दाखेरि के भन्न सकिन्छ भने यो शान्ति सम्झौताले के अरे निर्धारण गरेको रूपान्तरणमुखी बाटोलाई थुप्रै अवरोधहरू भए र राजनीतिक दलहरूले बेइमानी गरे भनेर भन्न सकिन्छ। अर्को
प्रमुख राजनीतिक दलहरू, त्यसमा माओवादी, कङ्ग्रेस, एमाले बढी दोषी छन्,
हो, हजुर हो, त्यसको पनि मुख्य नेतृत्व जसले सरकारको नेतृत्व गरे, जसले यो के अरे प्रक्रियालाई हैन आफ्नो के अरे ढङ्गले व्याख्या गरे र चाहिने भन्दा बढी के अरे दलीयकरण गरे र शान्ति सम्झौताले हैन रेखाङ्कन गरेको रूपान्तरणमुखी बाटोमा के अरे त्यसलाई चाहिँ हिँड्नै दिएनन्। त्यसकारण चाहिँ त्यसमा के अरे धेरै अवरोधहरू आए, व्यवधानहरू आए। र अर्को के अरे मुख्य कुरा चाहिँ शान्ति सम्झौताले यो राष्ट्रको तपाईँको हाम्रा धेरै तपाईँको संस्थागत के अरे परिवर्तनहरू खोज्यो, यसले राज्यको पुनर्संरचना खोज्यो, नयाँ संविधान खोज्यो र द्वन्द्वमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई सम्बोधन गर्ने भनेर दुईटा आयोगहरू परिकल्पना गर्यो र त्यसलाई चाहिँ सङ्क्रमणकालीन न्याय संयन्त्र मार्फत जुन हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छौँ, बेपत्ता व्यक्तिहरूको छानबिन आयोग भनेका छौँ, ती आयोगहरूप्रति पनि दलहरू जिम्मेवार बनेनन्। र जसरी पछिल्लो समयमा एउटा हैन झारा टार्ने तरिकाले आयोगहरू ठडाइयो, ती चाहिँ राजनीतिक पार्टीका मुखिया जस्ता बने र तिनीहरू कामकाजी बनेनन्।
दलका कार्यकर्ता भर्ती केन्द्र जस्तो बन्यो।
हजुर,
जस्तो अब यसमा चाहिँ खास गरी शान्ति सम्झौताका दुई प्रमुख व्यक्तिहरू, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला वा त्यति बेलाका सात दलीय संयन्त्रका नेतृत्वकर्ता र अर्को पक्ष माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दुईजनाको बिचमा शान्ति सम्झौता भयो, अरूले ताली बजाउनु भयो होइन। र त्यो शान्ति सम्झौताको कार्यान्वयनको चरणमा प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री बन्नुभयो होइन, 18 वर्षको समय त्यसै रूपमा लिएर गयो। यसमा चाहिँ अब गिरिजाप्रसाद कोइराला दिवंगत भइसक्नुभयो। अब पुष्पकमल दाहाल प्रचण्डलाई हेर्दाखेरि उहाँ जसरी जति जिम्मेवार हुनुपर्थ्यो, एउटा सरकारवाला पक्ष जो युद्धबाट शान्तिमा प्रवेश गर्नुभयो, संसदीय राजनीतिमा हम्फाल्नुभयो, उहाँ चाहिँ यो टुङ्ग्याउनका लागि त्यति जिम्मेवार नभएको वा उहाँले नचाहेको त्यस्तो टिका टिप्पणी हुन्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, उहाँहरूको सार्वजनिक अभिव्यक्ति हेर्ने हो भने होइन, उहाँहरूले गरेका सम्झौताहरू, उहाँहरूले गरेका राजनीतिक प्रतिबद्धताहरूलाई हामीले हेर्ने हो भने चाहिँ हैन जिम्मेवार भए जस्तो देखिन्छन् कागजमा हैन, अथवा के अरे विभिन्न सहमतिहरूमा, तर व्यवहारमा कार्यान्वयन भएको हामीले देखिएन। त्यसको अब तपाईँको थुप्रै आजको दिन तपाईँको शान्ति सम्झौता भएको 18 वर्ष पुरा भएको छ, हामी 19औं वर्षमा प्रवेश गर्दैछौँ र शान्ति सम्झौता भएकै वर्ष जन्मिएका बालबच्चाहरू पनि आज तपाईँको युवा भइसके, जवान भइसके हैन।
युवा भइसके।
तर द्वन्द्वमा प्रभावित भएका हजारौं शहीद परिवारहरू, बेपत्ता परिवारहरू, घाइते अपाङ्गता भएकाहरू, विभिन्न तपाईँको हैन मानवाधिकार उल्लङ्घनका घटनाका के अरे पीडितहरूले हैन शान्ति अनुभूति गर्न पाएनन्, हैन उनीहरूले खोजे जस्तो न्याय पाएनन्। त्यसरी हामीले समीक्षा गर्ने हो भने चाहिँ राजनीतिक दलहरूले जे प्रतिबद्धता गरे र यी पार्टीहरू जिम्मेवार भए जस्तो देखिन खोजे जुन भनिएको छ त्यसले व्यवहार त चाहिँ पुष्टि भएन। त्यसकारण पनि राजनीतिक दलहरू जिम्मेवार भएनन् र राजनीतिक दलको नेतृत्व र सरकार जवाफदेही भएन भनेर भन्न सकिन्छ।
जस्तो म राजनीतिक व्यक्तिहरूको नामै लिएर कुरा गरिरहेको छु, अब अर्को एउटा नाम लिन्छु, केपी शर्मा ओली।
हजुर हजुर
62-63को जनआन्दोलन, त्यो पछाडि गणतन्त्र प्राप्ति र गणतन्त्र प्राप्तिपछिको संविधान सभातर्फको यात्रा, यो क्रममा उहाँमाथि विभिन्न आरोपहरू पनि लागे। गणतन्त्रलाई हेर्ने दृष्टिकोण, माओवादी आन्दोलनलाई हेर्ने दृष्टिकोण लगायतको विषयमा केपी शर्मा ओलीमाथि आज पनि विपक्षीहरूले प्रहार गर्छन्, प्रश्न उठाउँछन्, होइन? तैपनि जब 74 सालमा नेकपा बन्यो र नेकपाको नेतृत्वको पहिलो अध्यक्षको रूपमा उहाँ हुनुभयो, पार्टी विभाजित भयो सर्वोच्चको आदेशपछि, माओवादी माओवादीमै, एमाले एमालेमै फर्कियो। त्यो पछाडि उहाँले तत्कालीन जनयुद्ध, माओवादीको जनयुद्ध शब्दको विषयमा अहिले यति बेला हिंसा भन्ने एउटा शब्द प्रचलित छ, एमालेहरू हिंसा शब्दलाई मान्यता दिने प्रयत्नमा छन्। तैपनि केपी ओलीले त्यति बेला प्रधानमन्त्री हुँदा पार्टी फुटेको बेलामा माओवादी युद्धबाट आएका जनसेनाहरू, लडाकुहरूको जिम्मा मेरो भयो, अब प्रचण्डले त्यो काम पुरा गर्नबाट च्युत भए, त्यसको जिम्मा म लिन्छु भनेर एउटा सम्मान पनि गर्नुभयो जनयुद्धका घाइते लडाकुहरूलाई।
हजुर।
र त्यसको अभिभावकत्व म लिन्छु, म हो जनयुद्धको नेतृत्वकर्ता वा नेकपाको निरन्तरता नेकपा एमाले हो पनि भन्नुभयो। र पछिल्लो पटक उहाँ प्रधानमन्त्री बन्नुभयो, टिआरसी विधेयक अब एक हिसाबले भन्दा उहाँको पालामा टुङ्गियो। केपी ओली चाहिँ यो शान्ति प्रक्रिया टुङ्ग्याउने चरणमा अलि बढी जिम्मेवार, अलि बढी चनाखो भएको त्यस्तो महसुस गर्न सकिन्छ अहिले?
मलाई त्यस्तो चाहिँ लाग्दैन हैन। संयोगले उहाँ प्रधानमन्त्री भएको बेला हैन त्यो के अरे विधेयक चाहिँ के अरे ऐनमा पारित हैन के अरे ऐनको रूपमा पारित भइसकेको छ र प्रक्रिया पनि अगाडि बढेको छ। तर राजनीतिक दृष्टिकोणले भन्ने हो भने जब शान्ति सम्झौता भएर सबै राजनीतिक पार्टीहरूले अन्तरिम संविधानलाई आफ्नो मस्यौदा माने, त्यसपछि संविधान सभाको चुनावमा भाग लिएर हैन दुई दुई पटक हैन थुप्रै के अरे पार्टीका नेताहरू हैन के अरे निर्वाचित पनि हुनुभयो, सरकारको पालै पालो नेतृत्व गर्नुभयो। त्यसरी हेर्दाखेरि शान्ति सम्झौताले निर्धारण गरेका विषयवस्तुहरू, खास गरेर तीनटा विषयवस्तुहरू हामी जुन के अरे भन्छौँ हैन, नयाँ संविधान बनाउने, अनि माओवादी हैन लडाकुहरूको राष्ट्रिय सेनामा हैन पुनर्मिलन गराउने र एउटा राष्ट्रिय सेना के निर्माण गर्ने र द्वन्द्व पीडितहरूको मुद्दालाई सङ्क्रमणकालीन न्याय संयन्त्र मार्फत चाहिँ उनीहरूको मुद्दाहरू सम्बोधन गर्ने भन्ने जुन प्रतिबद्धताहरू थिए त्यसलाई राजनीतिक पार्टीहरूले फरक फरक ढङ्गले के बुझे। त्यो चाहिँ राष्ट्रको साझा मुद्दा हो, सबै राजनीतिक दलहरूको राष्ट्रिय कार्यसूची हो भनेर त्यसलाई बुझिएन। त्यसले गर्दाखेरि राजनीतिक रूपमा कमजोरी भयो भन्ने लाग्छ। र यो 72 सालको जुन नयाँ संविधान छ त्यसलाई मानिसकेर आइसकेपछि कसले तपाईँको जनयुद्ध मान्यो मानेन अथवा राजनीतिक हिसाबले फरक हैन बुझाइ राख्यो राखेन भन्नेले धेरै अर्थ राख्छ भन्ने लाग्दैन। तर जो जो सरकारमा गएर हैन के अरे जे जसको के अरे निरन्तरता के अरे दिए पनि संविधान अनुसारै अथवा शान्ति हैन सम्झौता र त्यो एउटा विभिन्न हैन के अरे विभिन्न के अरे श्रृङ्खलामा हैन विकास भएको हैन राजनीतिक घटनाक्रमहरू छन्, त्यसलाई स्वीकार्ने क्रममा जो जो तपाईँको सत्ताको प्रमुख भयो त्यसले जिम्मेवारी वहन गर्नुपर्थ्यो, गरेन भन्ने कुरा हो। तर अहिले फेरि हेर्दाखेरि यो चाहिँ के अरे जुन दलको प्रधानमन्त्री भए पनि प्रधानमन्त्री चाहँदैमा मात्रै टुङ्गिने विषय पनि छैन हो। त्यसकारण मैले मुख्य दलको मुख्य के अरे नेतृत्वलाई दोषी ठहराइरहेको छु र सबै ती हैन तिनै दलको मुख्य के अरे नेतृत्व मुख्य रूपमा जिम्मेवार हुनुपर्छ र उनीहरूले एक खालको राजनीतिक संवाद र सहकार्य जारी राखेर यो विषयलाई चाहिँ संवेदनशील के ढङ्गले ग्रहण गरेर जिम्मेवारीपूर्ण तरिकाले टुङ्ग्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो धेरै त्यो राजनीतिक व्याख्या टिप्पणीतिर म जान हैन चाहन्न। अहिले प्रधानमन्त्री भएको कारणले चाहिँ नेकपा एमालेको अध्यक्ष बढी जिम्मेवार हुनुहुन्छ, तर मुख्य प्रतिपक्षी दलको के अरे नेता कमरेड के अरे प्रचण्ड र हैन सत्ता साझेदार हैन सबैभन्दा हैन ठूलो दलको के अरे नेता र हिजो के अरे द्वन्द्वको कालमा सरकारको के अरे नेतृत्व गरेको नाताले पनि नेपाली कांग्रेसको सभापति शेरबहादुर देउवा पनि उत्तिकै जिम्मेवार हुनुहुन्छ।
तिनैजना नेता बराबर जिम्मेवार हुनुहुन्छ।
त्यसकारण हो तिनैजनाले यसलाई चाहिँ समान ढङ्गले बुझेर यो हाम्रो राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय समस्या हो, यसलाई हामीले सामूहिक ढङ्गले समाधान गर्नुपर्छ भन्नेतिर गइएन भने फेरि पनि समाधान उन्मुख हुँदैन।
त्यसो तपाईँले त्यसो भनिरहँदाखेरि विस्तृत शान्ति सम्झौता, त्यसमा उल्लेख भएका बुँदाहरू तपाईँ त नजिकबाट निहालिरहनु भएको छ, समयमै पुरा भएका, राम्रो भएको, हामीले अन्तर्राष्ट्रिय जगतलाई देखाउन मिल्ने शान्ति स्थापनाका लागि द्वन्द्वरत पक्षलाई शान्तिमा ल्याउनका लागि गरिएका यो काम चाहिँ उदाहरणीय छन् है भनेर देखाउने चिज के के छन् र पुरा हुन नसकेका चिज के के हुन् त?
हजुर,
अब
कतिपय तपाईँको दस्तावेजीकरण र त्यसलाई हामीले कस्तो भाष्य निर्माण गर्यौँ भन्ने कुराले पनि निर्धारण गर्छ होइन। देखाउने हिसाबले हेर्ने हो भने त अन्तर्राष्ट्रिय रूपमा नेपालको के अरे शान्ति प्रक्रिया, शान्ति सम्झौता पछिका के अरे उदाहरणहरू के अरे हेर्ने हो भने होइन हामीले उदाहरण पेश गर्न सक्ने खालकै छ। किन भन्दा त्यसपछि सशस्त्र द्वन्द्वमा भएको पार्टी शान्ति सम्झौता मार्फत हतियार बिसाएर सबै पार्टीहरूको सहमतिमा अन्तरिम संविधान बनाएर होइन संसदमा के अरे प्रवेश के अरे गरेको एउटा उदाहरण छ। त्यसपछि तपाईँको राजनीतिक सहमतिमै दुई दुई पटक संविधान सभाको चुनाव भयो। त्यसपछि फेरि राजनीतिक दलहरूले एउटा विभिन्न खिचातानी सहित एउटा के अरे सहमतिको दस्तावेजको रूपमा संविधान निर्माण गरियो। त्यो संविधान पनि एउटा के अरे विषयवस्तु हो। राज्य पुनर्संरचनाको क्षेत्रमा के अरे हेर्ने हो भने हामीले तीनवटा सरकारहरू के निर्माण गऱ्यौँ, सङ्घीय सरकार, प्रदेश के सरकार, हामीले स्थानीय सरकार बनाएर होइन राजनीतिक ढङ्गले पनि हामीले त्यसलाई चाहिँ होइन हामी पुनर्संरचनामा आयौँ र माओवादी सेनाहरूलाई पनि थोरै सङ्ख्यामा भए पनि सेनामा के अरे मिसाएर एउटा राष्ट्रिय के अरे सेनाको रूपमा स्वीकार गरियो।
लडाकु समायोजन
त्यसरी हो, त्यसरी हेर्दाखेरि चाहिँ तपाईँको हामीले अलिकति रूपान्तरणमुखी कोणबाट हेर्ने हो भने परिवर्तन के अरे भएकै देखिन्छ र लोकतान्त्रिक के अरे गणतन्त्र स्थापना गरियो र त्यसमा सबै पार्टीहरूले मिलिजुली खाएकै छन् होइन, मिलिजुली नेतृत्व गरेकै छन्। त्यसरी थुप्रै उदाहरणहरू छन्। राजनीतिक दलहरू, द्वन्द्वरत पक्षहरू राजनीतिक रूपमा मिल्न पनि सक्ने, सरकारको नेतृत्व पनि गर्ने, विभिन्न दस्तावेजहरूमा सहमति पनि गरेका छन्। तर केही विषयहरूलाई टुङ्ग्याउन चाहिँ दलीय स्वार्थका कारण अथवा के अरे विभिन्न के अरे ढङ्गले यसलाई चाहिँ अपव्याख्या के अरे गरेर पीडितहरूलाई जसरी होइन प्रयोग गरियो, उपयोग गरियो र तिनका मुद्दाहरू सम्बोधन गरिएन, त्यसले चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि शान्ति सम्झौतामाथि केही प्रश्न चिन्हहरू खडा छन्। अब हामीले त्यसलाई पनि समाधान गर्नुपर्छ भन्ने बाटोतिर जुन हामी के अरे हिँडिएको छ, यसलाई चाहिँ कानुनी राजनीतिक ढङ्गले पनि हल खोज्नुपर्छ र पीडित परिवारहरूका दैनिक के समस्याहरू, तिनका होइन राजनीतिक कानुनी समस्याहरू, तिनका आर्थिक सामाजिक समस्याहरूलाई सम्बोधन हुने गरी ती परिवारहरूलाई पनि सामाजिकरणको माध्यमबाट हामीले एउटा राजनीतिक प्रक्रियामा जोड्नुपर्छ। त्यसो गरियो भने चाहिँ हाम्रो के अरे शान्ति प्रक्रिया चाहिँ अझै के अरे उदाहरणीय हुनेछ भन्ने मलाई लाग्छ।
जस्तो अब विज्ञहरूले भन्छन् होइन, नेताहरूकै मुखबाट सुनिन्छ कहिलेकाहीँ, विश्वभरका विभिन्न देशहरूमा भएका यस्तै किसिमका शान्ति सम्झौताहरू र त्यसको कार्यान्वयनको क्रममा पूर्ण रूपमा शान्ति सम्झौता कार्यान्वयन हुन नसकेको होइन, गर्न नसकेको उदाहरण छन्। दक्षिण अफ्रिकालाई छोड्ने हो भने भनेर नेताहरूले भाषण पनि गर्छन्। हाम्रो शान्ति प्रक्रिया चाहिँ पछिल्लो पटक सदनले पारित गरेको जुन कानुन छ त्यो कानुनको आधारमा अहिले मैले भने 156 जनाले आयोग दुईटा आयोगको सदस्य हुनलाई आवेदन दिएका छन्, 31 जनाले त अध्यक्षका लागि आवेदन दिएका छन्। अब चाहिँ नयाँ बनेको कानुन र त्यो कानुनको आधारमा बढिरहेको भइरहेको कामहरू हेर्दाखेरि हाम्रो शान्ति सम्झौता अब निर्विवाद टुङ्गिने बाटोमा गयो भन्न सकिन्छ?
अब यसको तपाईँको के अरे इमान्दार कार्यान्वयनतिर जाने हो र सबै पक्ष हैन जवाफदेही बन्ने हो भने चाहिँ हामी यो के अरे प्रक्रियाको अन्तिम चरणमा छौँ भनेर भन्न सकिन्छ। तर कार्यान्वयन कसरी अगाडि बढ्छ र त्यसमा सरकारको भूमिका, राजनीतिक दलहरूको भूमिका, सुरक्षा संयन्त्रको भूमिका, यसका विभिन्न सरोकारवालाहरूले कसरी यसलाई सहयोग गर्छन् हैन, त्यसमा चाहिँ के अरे निर्भर हुन्छ। त्यसकारण केही समय चाहिँ पर्खनै पर्छ। अहिले हामी प्रक्रियामा छौँ, तर हामीले के अरे ऐनलाई हेर्ने हो भने चाहिँ ऐन चाहिँ अघिल्लो ऐनभन्दा निकै रूपान्तरणमुखी छ। यो चाहिँ यसले धेरै परिवर्तनहरू गर्न खोजेको छ र खास गरेर चाहिँ पीडितहरूको पक्षमा यसले धेरै के अरे कुराहरू के अरे खुला बनाइदिएको छ, बाटो के अरे खोलेको छ र पीडितहरूले खास गरेर धेरै तपाईँको के अरे पीडितहरू द्वन्द्वमा जो के अरे पीडित भए उनीहरू सामान्य गाउँघरका होइन, असाध्यै सीमान्तकृत होइन, गरिब होइन, धेरै तपाईँको साक्षर तपाईँको दक्ष के अरे नभएको जनशक्ति पीडित थियो। त्यसकारण के अरे उनीहरूले जुन एउटा आर्थिक सामाजिक अधिकारको माग राखिरहेका छन् त्यसलाई चाहिँ परिपूरणलाई अधिकारको रूपमा व्याख्या गरेको छ र थुप्रै पीडित केन्द्रित के अरे विधिहरू तय गर्न सकिने बाटो खोलिदिएको छ। त्यसले गर्दाखेरि हामीले त्यसमा सक्षम के अरे नेतृत्व आयोगमा के अरे पुग्यो र राम्रा सदस्यहरू होइन यो जारी सिफारिस के अरे समितिले होइन त्यहाँ के अरे सिफारिस गर्न सक्यो भने चाहिँ यो चाहिँ एउटा राम्रो के अरे बाटोतिर गएको के अरे देखिन्छ। कार्यान्वयन हेर्न बाँकी छ।
जस्तो अब यसमा चाहिँ आयोगका सदस्यहरूको विषयलाई लिएर विभिन्न खाले टिप्पणी भइराखेका छन्। अब कतिपय के भन्छन्, कङ्ग्रेस, एमाले, माओवादी वा यो द्वन्द्वमा सरकारवाला पक्षहरू तीन पक्षलाई मिलिजुली अब आवेदन जसले दिए पनि मिलिजुली यो फलानु कोटाबाट यो ढिसानु कोटाबाट भनेर मान्छे नियुक्ति हुन सक्छ भन्ने एउटा आशंकाका बीच अब हामीलाई चाहिएको आयोगका मान्छे कस्तो चाहियो, सरकारसँग डिल गर्न सक्ने, हिजोका सेनाका नेतृत्वकर्ताहरूसँग डिल गर्न सक्ने, अन्तर्राष्ट्रिय समुदायलाई डिल गर्न सक्ने र सबैलाई कन्भिन्स गरेर एउटा न्यायको बाटोमा हिँडाउन सक्ने व्यक्ति चाहिन्छ। अब सरसर्ती हेर्दाखेरि आयोगमा जस्तो किसिमको आवेदन परेको छ, जस्ता व्यक्तिहरू त्यहाँ आउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्दाखेरि त्यो ल्याकत हैसियत भएका व्यक्ति आउलान् जस्तो लाग्छ कि लाग्दैन?
त्यहाँ अब के अरे धेरै पक्षबाट के अरे हालिएको भन्ने बुझिएको छ होइन। त्यसको त्यो के अरे विस्तृत त्यो नामावली सूची सार्वजनिक भइसकेको छैन। हामीले बुझ्दाखेरि त्यसमा तपाईँको व्यक्तिले आफै दरखास्त हाल्न सक्ने, विभिन्न सङ्घ संस्थाहरूले पनि सिफारिस के अरे गर्न सक्ने र समिति आफैले पनि सिफारिस के अरे गर्न सक्ने तिनवटा के अरे विधिहरू अपनाइएको थियो। त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि अब नागरिक समाज, मानवाधिकार समुदाय, पीडितहरूको तर्फबाट पनि निवेदन गएको बुझिएको छ र समिति आफैले पनि अलिकति त्यस्ता सम्भावित होइन विज्ञहरू अथवा होइन सम्भावित के अरे दक्ष के अरे व्यक्तिहरू सिफारिस के अरे गर्न सक्छ। अझै केही दिन के अरे पर्खनु पर्नेछ। त्यो सूची सार्वजनिक भइसकेपछि त्यो दक्षताको आधारमा खास गरेर यसमा चाहिँ सङ्क्रमणकालीन न्यायमा प्रक्रिया एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले हामी प्रक्रियामा छौँ। अर्को चाहिँ यसको के अरे वैधता र विश्वसनीयता, अनि त्यसपछि विज्ञता र पीडितहरूको सहभागिता, यी चाहिँ महत्त्वपूर्ण के अरे होइन के अरे बुँदाहरू हुन् के अरे जसले यो के अरे प्रक्रियामा विशेष अर्थ राख्छन्। त्यसकारण समितिको जिम्मेवारी विश्वसनीयताप्रति पनि हामीले अलिकति खबरदारी गरिरहेकै छौँ। यसपटक समितिले इमान्दार ढङ्गले होइन अलिकति दक्ष, विज्ञ र एउटा के अरे यो के अरे प्रक्रियामा विश्वसनीय व्यक्तिलाई होइन सिफारिस के अरे गर्ला भन्ने हाम्रो अपेक्षा छ। र यसमा राजनीतिक दलहरूले धेरै होइन यसलाई चाहिँ के अरे दलीयकरणको ढङ्गले के अरे हेर्नु हुँदैन र यसमा अलिकति दक्ष र विश्वसनीय मान्छेहरू जसलाई तपाईँको सार्वजनिक रूपमा पनि पत्याइन्छ त्यस्ता मान्छेहरूलाई सिफारिस के अरे गर्न राजनीतिक दलहरूले बरु के अरे प्रेरणा दिनुपर्छ, हस्तक्षेप गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो अब यो द्वन्द्वको विषय त छँदैछ।
हजुर
पछिल्लो पटक अब तपाईँ त द्वन्द्वविद हुनुहुन्छ, समाजका विभिन्न द्वन्द्वका आयामहरूलाई बुझिराख्नु भएको छ होइन। पछिल्लो पटक चाहिँ अब दुर्गा प्रसाई, मैले नाम लिएँ, दुर्गा प्रसाईले एउटा अभियान चलाइराखेका छन् र उनको अभियान मार्फत समाजमा कतै अराजकता निम्तने हो कि, कतै नयाँ किसिमको द्वन्द्व फैलने पो हो कि, त्यो एउटा आशंकाको बीच उनी पक्राउ पनि परेका छन्।
हजुर हजुर।
र पछिल्लो पटक उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानीसँग सम्बन्धित फेक डकुमेन्टको आधारमा एउटा वितृष्णा र भ्रम फैलाउने काम जसरी गरे नि, तपाईँलाई के लाग्छ पछिल्लो पटक अहिलेको राजनीतिक व्यवस्था होइन, 62-63को जनआन्दोलन, तत्कालीन सात दल र माओवादी बीचको विस्तृत शान्ति सम्झौता र त्यही आधारमा आएको यो गणतन्त्र र यो परिष्कृत व्यवस्था भनौँ न, यो व्यवस्था विरोधी अभियान चलाउनका लागि यस्ता गतिविधिहरू भइराखेका छन् र यसले समाजमा नयाँ द्वन्द्व निम्त्याउने अवस्था वा वातावरण बन्दैछ भनेर विश्लेषण गर्नेहरूका लागि जवाब के हुन सक्छ?
मलाई चाहिँ के लाग्छ भने हाम्रो तपाईँको हाम्रो समाजमा हिंसा, तपाईँको दैनिक हत्या होइन, दैनिक तपाईँको के अरे उल्लङ्घनका के अरे घटनाहरू रोकिएको हो हैन। हिंसा रोकिए पनि समाजमा के अरे विद्यमान हैन जुन तपाईँको आर्थिक सामाजिक अन्तर्विरोधहरू, राजनीतिक के अरे द्वन्द्वहरू जुन तपाईँको त्यो के अरे विद्यमान थियो, त्यो द्वन्द्व चाहिँ सकिएको छैन, अहिले पनि जारी छ। अर्को चाहिँ हामी समाज जुन एउटा रूपान्तरणको बाटोमा के अरे हिँड्ला, यसले तपाईँको सबै तपाईँको सामाजिक राजनीतिक अर्थव्यवस्थाहरू पनि परिवर्तन गर्ला भन्ने जुन अपेक्षा थियो, त्यसरी तपाईँको अपेक्षाकृत परिवर्तनहरू भएनन्। त्यसले गर्दाखेरि समाजमा अथवा राजनीतिमा तपाईँ हामीले सोचे भन्दा बढी के अरे अराजकताहरू फैलियो। त्यसले गर्दाखेरि हाम्रो तपाईँको राज्य व्यवस्था पनि जिम्मेवार भएन, हामीले भनिसक्यौँ हैन। र अर्को चाहिँ सामाजिक समाजमा जुन के अरे अन्तर्विरोधहरू थिए त्यसलाई पनि हल के अरे नखोजिँदाखेरि अराजक के अरे तत्त्वहरू पनि हाबी भए। त्यसले गर्दाखेरि अर्को चाहिँ राजनीतिक के अरे पार्टीहरू जसरी सुधार हुनुपर्थ्यो, जसरी उनीहरूले आफूलाई परिवर्तन गर्नुपर्थ्यो, राजनीतिक के अरे संस्थाहरू पनि परिष्कृत भएनन्। जनताले भने जस्तो के अरे नेतृत्व भएन होला, अथवा नेतृत्वले तपाईँको सही आकलन गर्न सकेन होला। त्यसले गर्दाखेरि त्यो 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 राज्यका के अरे व्यवहारहरू हैन, विभिन्न सङ्घ संस्थाका अराजकताहरू, त्यसले के अरे गर्दाखेरि चाहिँ समाज एउटा सही बाटोमा हिँड्न सकेन कि भन्ने देखिन्छ। त्यसकारण त्यस्ता तपाईँको विविध के अरे द्वन्द्वहरू के अरे अहिले पनि जारी छन्। त्यसलाई हामीले समयमै के अरे नसम्हाल्ने हो भने भोलि चाहिँ सम्हाली के अरे नसक्ने परिस्थितिमा जान सक्छ। त्यसको होइन जिम्मेवार त फेरि राज्य नै हुनुपर्ने हो। त त्यसकारण चाहिँ राज्य जिम्मेवार भएन, राज्य के अरे इमान्दार भएन होइन भएन, राजनीतिक दलको के अरे नेतृत्व जिम्मेवार इमान्दार भएन भने हामीले त्यो के अरे समाज सामाजिक के अरे व्यवस्थालाई पनि हामीले जिम्मेवार बनाउन सकिँदैन। र जुन खालले के अरे अराजकताहरू के अरे भइरहेका छन्, धेरै कुराहरू तथ्यमा आधारित छैन हैन। सरकार पनि त्यसरी नै अगाडि बढिरहेको छ हैन। र अरू तपाईँको के अरे विभिन्न तपाईँको के अरे यो के अरे बाई प्रोडक्टहरू भन्छन् नि, द्वन्द्वका बाई प्रोडक्टहरू बाँकी नै छन्। हामीले त्यसलाई चाहिँ सबै तपाईँको समाधान हुने खालले सम्बोधन गर्नै सकेनौँ। त्यसकारण सधैँ यो हाम्रो जस्तो के अरे समाज हामी तपाईँको एउटा सामाजिक सङ्क्रमणमा, राजनीतिक सङ्क्रमणमै छौँ भन्ने लाग्छ। हामीले संविधान बनाए पनि एउटा के अरे स्थिर खालको लोकतान्त्रिक के अरे गणतन्त्रलाई संस्थागत गर्न सकेका छैनौँ। यदि हामीले यसलाई राम्रोसँग संस्थागत के अरे नगर्ने हो भने यसका धेरै अपव्ययहरू हुन्छन्, धेरै सङ्घ संस्थाहरू हुन्छन्। त्यसमा तपाईँको राज्यका संयन्त्रहरू, सुरक्षा संयन्त्रहरू होइन, कर्मचारी तन्त्र, तिनले गर्ने व्यवहार होइन, राज्यका तपाईँको के अरे मोडालिटीहरू, यो सबै के अरे कुराको होइन झलक चाहिँ तपाईँको यो के अरे सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक सन्दर्भहरूमा जोडिने नै हुन्छ। त्यसकारण व्यक्तिहरू, संस्थाहरू जसरी तपाईँको एउटा के अरे गैर राज्य तहमा एउटा के अरे अराजकता के अरे बढिरहेको छ, त्यसको दोष पनि सरकारले के अरे लिनुपर्छ भन्ने मलाई लाग्छ।
भनेको बुझ्ने गरी भन्दाखेरि चाहिँ राज्य र राज्यको नेतृत्व गर्ने प्रमुख राजनीतिक दलहरूको स्पष्ट भिजन, नागरिकप्रतिको उनीहरूको जिम्मेवारी पुरा गर्न नसक्दा वितृष्ण भएका नागरिकको अभिमतलाई क्यास गरेर अराजकता फैलाउन सकिन्छ कि भन्ने पक्ष अहिले समाजमा द्वन्द्व गराउन उद्धत छ।
हो, उद्धत छ। त्यसलाई समयमै हामीले समाधान के अरे नगर्ने हो भने त्यो खालको अराजकता फैलिँदै के अरे जाँदाखेरि राज्यले धान्नै नसक्ने गरी विकास हुन सक्छ। त्यसतर्फ तपाईँको राज्य र मुख्य होइन के अरे नेतृत्व अथवा के अरे सरकारको प्रधानमन्त्री भन्नुहोस्, राज्य तपाईँ खास गरेर सरकार, सरकारको नेतृत्व गर्ने दलहरू, संसदमा भएका दलहरू होइन, तिनीहरू चाहिँ अलिकति के अरे इमान्दार, जिम्मेवार हुनैपर्छ। त्यसो के अरे भएन भने सडकमा तपाईँको जुन खालका अराजकताहरू, तपाईँले एउटा व्यक्तिको नाम भन्नुभयो, त्यस्ता व्यक्ति, संस्थाहरू, राजनीतिक दलहरू होलान्, अथवा यो तपाईँको संविधान र यो राज्य व्यवस्थाभन्दा बाहिरका शक्तिहरू छन्, तिनीहरूलाई पनि तपाईँको समेटेर सरकारले एउटा सही के नीति निर्देश नगर्ने हो भने र राज्य नै के अरे अराजक भइराख्ने हो भने त्यसले झन् तपाईँको भयानक द्वन्द्वहरू सिर्जना गर्छ होइन। र त्यो चाहिँ त्यसका तपाईँको विभिन्न रूपहरू हुन सक्छन्।
त्यसको दृश्य डरलाग्दो देखिन्छ।
हो,
जस्तो कतिपय ठुला नेताहरूले, अन्तिममा ठुला नेताहरूले बेला बेलामा सार्वजनिक भाषणमै भन्छन्, बङ्गलादेश हेर श्रीलङ्का नबिर्स। हाम्रो समाज त्यो बङ्गलादेश वा त्यो श्रीलङ्काको 2 वर्ष अगाडिको त्यो दृश्य त्यहाँसम्म पुग्ने गरी वितृष्ण भइसकेको बुझिन्छ र?
त्यस्तो चाहिँ मलाई के अरे लाग्दैन होइन। हाम्रा के अरे समाजका फरक के अरे विशेषताहरू छन्, हाम्रो तपाईँको नेपाली राजनीतिका फरक होइन विशेषताहरू, सम्भावनाहरू छन्, हाम्रा फरक सन्दर्भहरू छन्, हाम्रो तपाईँको समाजको एक खालको बनोट छ होइन। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नजाला। तर तपाईँले दलको के अरे नेताहरूले भनेको जुन सङ्केत गर्नुभयो, नेताहरूले जे भनिरहेका छन् होइन, उनीहरूले के अरे आफूले भनेको के अरे कुरा र आफ्नो के अरे भूमिका नै नबुझे जस्तो लाग्छ मलाई। कि त यी के नेताहरूले राज्यले आफ्नो भूमिका फेर्नुपर्छ, कि चाहिँ हाम्रा राजनीतिक दलका यी जुन के अरे वृद्ध के अरे नेताहरू छन् होइन, उनीहरूले चाहिँ यो के अरे आफ्नो भूमिकाबाट के अरे विदाई हुनुपर्छ। त्यसो भयो भने नयाँ के अरे पुस्ताले नयाँ ढङ्गले सोचेर हाम्रो समाज र राजनीतिलाई नयाँ के अरे दिशा चाहिँ दिनुपर्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो द्वन्द्व विज्ञ डाक्टर रामकुमार भण्डारी। उहाँसँग हामीले विस्तृत शान्ति सम्झौताको 18 वर्ष र 18 वर्षभित्र पुरा हुन नसकेका शान्ति प्रक्रियाका बाँकी काम अबका दिनमा टुङ्गिने वातावरण बनेको हो कि फेरि शान्ति प्रक्रियाको विषयमा नेताहरूले भजन गाइरहने अवस्था कायमै रहेको हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।